यहाँ चामल खिलाउनु लाग्नु भएको छ, बिना बहुत धेरै रहेछन् कि गाइस। हालिसकेछन् कुखुरा चाहिँ त्यहाँ तल छन् रे, मलाई पनि थाहा छैन। म चाहिँ बिस्तारै भिजीको ला नि, मैले यसरी सारिरहेको छु गाइस। धारा लागेको छ यार, यहाँ त धान राखेको, धान पनि भिज्यो। उहाँले चाहिँ पराल तान्दै हुनुहुन्छ आज चाहिँ। कुखुरा चाहिँ त्यहाँ तल छन् रे, मलाई पनि थाहा छैन। म लाग्यो नि त, यस्तो मिठो हावा लाग्यो अनि पुरै भिजाइदियो कि। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि यतातिर सन्चै आरामै छौँ गाइस। आज चाहिँ घाम लाग्छ कि भनेको त हेर्न सक्नुहुन्छ, यो पानी मात्रै परेको छ। हाय हाय हाय, पानी परेर पुरा सत्य नाश गराइदियो कि केही लाउन नमिल्ने गरायो गाइस। अनि यहाँ कता कुखुरा आएर बस्या रहेछ, मैले धपाइदिएँ कि आज अहिले भर्खरै, मलाई थाहा नै थिएन। आज भोलि पानी परेको छ गाइस, बर्खामा पानी पर्दैन जस्तो छ, रोप्न नपाइएला जस्तो छ अहिले साल त। खै के हुने हो, वैशाखको महिना पानी परेछ, कहाँबाट होस् त नि के गाइस। यस्तै छ, कत्रो पानी पऱ्यो, आज 3 दिन भयो गाइस पानी परेको, लगातार परिरहेको छ, परिरहेको छ, परिरहेको छ। सुर्खेतको ठाउँमा यसरी पानी पर्थेन तर पऱ्यो के, तर बर्खामा पर्दैन जस्तो छ गाइस। के हुन्छ है त, अहिले लास्ट जाडो भयो, मलाई त बाहिर आउनु पनि मन लाग्थेन, भ्लग स्टार्ट पनि गरेको थिएन गाइस। अनि त्यसपछि यो पानी परेको थियो नि त, अनि त्यही भएर अनि उ गरेको थिएन कि आज। आइको पानी त भित्र हेर्न सक्नुहुन्छ, मेरो यहाँ बिस्तारा पनि भिजिगयो क्या आज पनि। ए देखिँदैन होला गाइस, अलि अँधेरो अँधेरो जस्तो देखिन्छ होला, किनकि अब यहाँ ढोका लगाएको छु नि त मैले, त्यही भएर गाइस। अनि पानी हेर्नु त, यसरी पानी परिरहेको कि पुरा ताल पर्ने, यसरी पुरै पानी मात्रै परिरहेको, पुरै पानी परिरहेको गाइस। हाँसको खोरमा पानी परिरहेको दिदी छ त। पर खोरमा छैन नि, एउटा चल्लो यहाँ रहेछ। म त ढोका खोले दगुर्दै गयो उता, हेर्नु त जानु, हेर्नु। अनि त्यसपछि अनि हेलो गाइस, आउनु खोज्यो। पाठो हो क्या गाइस, आउनु खोजेको। पछाडि दुई बहिनी यता जानु लाग्थ्यो, उता बाबाले बोलाएर जानु गयो क्या जस्तो लाग्यो गाइस। म चाहिँ अब छाता छैन, म बाहिर निस्केर चल्ला हेरौँ भने तिनीहरूलाई हेर भनेको हेरेको छैन, उता माथिल्लो गयो। भैँसी रुजेछ कि भनेर गएन कि खै यहाँ भैँसीलाई बाने छन् होला कि नै, खै कसले बाने, बाबाले बान्नुभयो या दिदीले बान्नुभयो थाहा छैन, मलाई बान्नु भन्नुहुन्थ्यो, मैले बानिनँ। म चाहिँ मजाले सुत्दै यस्तो पानी पऱ्यो तर बत्ती चाहिँ आउनु पर्ने कि गाइस, बत्ती नै आएको छैन, झ्याउ लाग्दो। यस्तो हाउरी त चलेको छैन तर पानी पनि परिरहेको, पानी परे पनि त केही हुन्न नि त, बत्ती चाहिँ खोलिदिनु पर्ने, खोलिदिनु देखाएनन् गाइस। अनि चल्ला कता गयो खै हेरेको, यहाँबाट हेर्नु मिल्दैन कि यतातिर छ गाइस त्यो खोर पनि। अनि त्यही भएर सो गाइस अब यो पानी त यो परिरहन्छ, कतिखेरमा बिदा हुन्छ, बिदा भएपछि भेटौँला है त। बिदा भयो भने भेटौँला, बिदा भएन भने भेट्न फेरि पनि आम्ला। कतिखेर बिदा हुन्छ थाहा छैन, यहाँ आज दिउँसोभरि पर्ने हो थाहा छैन गाइस, यहाँ पर्दैन, आज चाहिँ बिहान बिहानै परेको छ गाइस। सो गाइस अब एकछिनपछि भेटौँला।
सो गाइस यहाँ चाहिँ पानी परिरहेको छ, हाम्रो माथि छुली चाहिँ आउनुहुन्छ, अब त्यहाँ त्यो टिन लगेर चाहिँ हामी बाख्रा खोरमा हाल्ने कुरा गरेर आएको छौँ। अहिले चाहिँ अलिक मसिनो मसिनो पऱ्यो गाइस, अघि त यति ठुलो परेको थियो, मेरो टाउको भिजिसक्यो, दिदीको पछाडि पुरै भिजिसक्यो कि, अनि म पनि भिजिसकेँ। अनि अब चाहिँ यो उ गर्छु म, अनि सो एकछिनमा भेटौँला है।
म चाहिँ एकछिनमा भेटौँला भन्दै जानुभयो गाइस। अरे चिसो त छैन, अब यो यहाँ किन दिएको त नि फेरि। त्यही चाहिँ उहाँहरू चाहिँ अब त्यहाँ उ गर्ने अरे, त्यो लगेर उ गर्ने अरे। हत्तेरिका हेर्न सक्नुहुन्छ होइन। अब म चाहिँ भित्र आएँ गाइस, एकछिनमा भेटौँला है त। गाइस तिनीहरू चाहिँ त्यहाँ उभिएका छन् होइन, त्यहाँ हालिसकेछन्। कुखुरा चाहिँ त्यहाँ तल छन् रे, मलाई पनि थाहा छैन। म चाहिँ भित्रबाट बनाउँदैछु गाइस। पानी चाहिँ परेको छ कि ठुलो ठुलो न। सो गाइस अब यहाँ चाहिँ हामी हाँस कुखुरा छैनन् भन्न लाग्नु भएको छ, खै कता गयो चाहिँ। सो गाइस अहिले।
एकछिन भेटौँला है त। गाइज हेर्न सक्नुहुन्छ कत्रो पानी परेको छ, तर के गर्नु रातिमा परेको पानी देखिँदै देखिन्न। यस्तो हावाहुरी लाग्यो, पुरै बतास लागेर केही केही देखेको छैन गाइज। पुरै कस्तो भएको छ भनेपछि त्यो हाफ जति सबै झर्ला जस्तो पुरै उ भएको छ के गाइज। के गर्नु, म त यहाँ भित्र कोठामा छु गाइज, मलाई त बाहिर निस्किन पनि डर लागेको छ, के गर्नु यस्तै छ गाइज। अनि यति ठुलो पानी पर्यो, यहाँ त मेरो भित्र बिस्तारा पनि भिज्न लागेको गाइज। यी पानी जति हेर्न सक्नुहुन्छ मेरो बिस्तारा भिजेको ला नि, मैले यसरी सारिरहेको छु गाइज। यस्तै चुइन्छ भन्ने थाहा पाएर मैले यो बिस्तारा सारेको थिएँ गाइज। पुरै उभा म त सुत्ने यस्तो ठाउँै छैन। हेर्नु सक्नुहुन्छ मेरो बिस्ताराको बिजोग भएको छ गाइज, मेरो बिस्ताराको बिजोग भएको छ, के गर्नु। यहाँबाट पनि पानी चुइने रहेछ गाइज। हत्तेरिका पुरै बिजोग भए गाइज। यहाँ त पुरा ठुलो ठुलो पानी पर्यो सुर्खेतको ठाउँमा, के गर्नु सुर्खेतको ठाउँमा कहिले यसरी पानी पर्थेन, परिरहेछ गाइज। हेर्नु त पुरै हाम्रो त घरै धारा लाग्न लागिसक्यो कि, उतातिर पनि त्यस्तै भएको छ गाइज। पुरै धारा लागेछ, धारा घरमा पुरै धारा लागेछ। यहाँ माथिबाट हेर्न सक्नुहुन्छ, यी मेरो त कपडा सहित सबै भिज्न लागेको गाइज, पुरै धारा लागेछ यार। यहाँ त धान राखेको, धान पनि भिज्यो गाइज। म पनि भिज्छु अब, म त बिस्तारामा जान्छु अब एकछिन पछि, अब भोलि भेटौँला गाइज, अहिले चाहिँ हुँदैन होइन। अब यहाँ पुरै पानी परेको छ अनि म भिज्छु के गाइज, त्यही भएर हेर्न सक्नुहुन्छ कति ठुलो पानी परेछ, तर देखिँदैन, के गर्नु। ए पुरै अब हावाले पुरै ढोकै तानेको गाइज, यस्तो भएको छ के, छ्या छ्या नि म गएँ गाइज। सो गाइज घाम चाहिँ लाग्यो होइन, अब चाहिँ माटो चाहिँ अलि हिलो छ, केही लगाउनु भनेर माथि मम्मीले लगाएको छैन। मम्मी चाहिँ यहाँ चामल खिलाउनु लाग्नु भएको छ, बिहा बहुत धेरै रहेछन् कि गाइज। अनि मम्मी चामल खिलाउनु छ, म चाहिँ चामल खाँदै गर्छु गाइज चामल चाहिँ। अनि पाठो चाहिँ यहाँ छ, यो बाहिर निस्क्यो, अरू दुईवटा अरू बाँधेको छ। अस्तिको असिनाले यस्तो गराएको थियो, अझ कस्तो अलि थिएन, झन् पानी र उसले झन् गयो गाइज। यहाँ चाहिँ धनियाँ लगाउनु भनेको अलि गर्नु पऱ्यो, फेरि बेलुका पानी पर्ने भन्ने डर छ। अब चाहिँ मकै खान पाइने भयो यस। अब चाहिँ मकै खान पाइन्छ गाइज। अनि यो गन्ता कहिलेदेखिको उयो अझैसम्म उभा छैन, त्यो पनि यहाँ चल्लाले के खोपेको छ। यहाँ चाहिँ हामीले सागहरू लगाएको थियौँ अलिअलि, तेरो उम्रियो, यो चाहिँ पहिलाको बिउ यहीँ झरेर रहेछ, त्यही उम्रेको गाइस। अनि अलिअलि फर्सी पनि छ, अलिअलि उयो पनि रहेछ। कोही काउली पछि छ, कति उभएछ, कस्तो राम्रो हुने रहेछ क्या, बुट्टा चाहिँ राम्रो छ होइन, काउली पनि कस्तो राम्रो लागिरहेको क्या। अब चाहिँ यहाँ यो काउली पनि राम्रो छ गाइस, स्याहार्नु यत्रै बुट्टा अलिक ठुलो भयो खान पाइन्थ्यो होइन। त्यो अब योचोटि चाहिँ खासै खानु हुन्न होला, पोहोर पनि उ भएको थियो, भैँसीलाई खुवाइथ्यौँ, पोहोर थियो परार भैँसीलाई खुवाइथ्यौँ। अलिकति पानी नभएर मोटर पनि पानी नभएर उ गरेको थिएन, तारी तारी पनि केही बनाएको थियौँ, त्यो पनि नहुने भयो। साग वैशाख महिना त अहिले खान पाइने ठाउँमा। मलाई तरुल चाहिँ बहुत मनपर्छ गाइस।
चाहिँ घाम लागेर भर्खरै लगिरहेको भैँसीलाई गोठालो, अब बाख्रा चाहिँ यहीँ छन्। फेरि अब एकछिनपछि भेटौँला है त। हेलो गाइस, हामी चाहिँ के गर्दैछौँ त आज चल्यो अनि म चाहिँ त्यस्तो किताब बिदा भएको अनि पहिला उ गरिन्थ्यो, अझ पनि पानी पऱ्यो होइन गाइस। अनि आज चाहिँ अलिकति उ लगाएको थिएँ, बेचारा लगाएँ, त्यसपछि पानी आयो आयो सक्ने चाहिँ झिम्मा लगाएर अगाडि आउँछु। सो गाइस, आज चाहिँ खाना खाइसक्यौँ। यहाँ चाहिँ भाँडा र चुलो लिप्नेको डिस्कसन परिरहेको दुई बहिनीको यहाँ भाँडा र उसको चुलोको डिस्कसन परिरहेको, यहाँ साबुनको पनि डिस्कसन पर्न लाग्यो गाइस। अनि
तिमीले भनेर साबुन नुन निकालेर हालिदियो, अनि फेरि साबुन हराउँदाखेरि
त्यो गाइस, अनि खाना चाहिँ हामीले खायौँ आज घिउ र भात अनि तरकारी चाहिँ दिदीले पकाउनु भएको आज खाना। गाइस, आज दिदीले बनाएको खाना टेस्टी छ, कति दिनपछि बनाउनु त्यो पनि मलाई थाहा छैन, लगभग एक वर्षपछि पकाउनु भयो जस्तो लाग्यो, एकदम मिठो लाग्यो दिदीलाई, त्यही भएर सधैँ
एक वर्षपछि एक वर्ष अगाडि म बोलेको थिएँ।
हो त्यहाँ अघिल्लो साल पकाउनु भयो, त्यहाँ पकाउनु भएको थियो,
83 सालमा
पकाउनु भएको थियो, फर्स्टचोटि पकाउनु भएको छ हजुरले। दाजु हामीले यति टेस्ट लाग्यो दिदीलाई, त्यही भएर सधैँ खाना पकाउनु भनेको म पकाउँदिनँ
गर्ने त्यसमा भिडियो
गर्नु लाग्नु भयो, उहाँ चाहिँ हाँसिरहनु भयो, गर्ने मान्छे चाहिँ गाइस। गाइस
हाँस्दा पनि मजा लाग्यो के।
अर्को सबिता के गर्छ? होइन यस्तो गर्छ। ल ल ल हुन्छ गर्छ के यो? गाइस, अहिलेसम्म भाँडा माझ्नु चुलो लिप्नेको डिस्कसन परेको थियो, अहिले खाना पकाउनेको पनि पऱ्यो। पकाउनु भने पकाउनु यस्तो कि आज गाइस, म चाहिँ यहाँ भैँसीलाई घाँस हाल्नु पऱ्यो अरे। दिदी कता जानु पऱ्यो, दिदीलाई लिनु जानु पऱ्यो। दिदी कहाँ हो गएको? भैँसीलाई घाँस हाल्ने भनेर यो हेर्न सक्नुहुन्छ। यो चाहिँ आ गरे भात खायो होला, आज घिउ र भात पकाएको छु। मैले पकाएको होइन है, पकाएको हुनुहुन्थ्यो, पकाउनु भएको थियो उहाँले चाहिँ घिउ र भात। अनि त्यसपछि अहिले चाहिँ पराल निकाल्न लाग्नु। यता बाहिरबाट होइन, भित्रबाट हो क्या।
पानी पानी
काट्छ थाहा कि नै काट्छ। यी मेरो हात त्यसैले त काट्यो, अकाउन हो यो औला हो। यी यसरी काटेको त्यहीले हो,
ध्यान दिनु।
यसरी काट्छ गाइज। अनि उहाँले चाहिँ पराल तान्दै हुनुहुन्छ। आज चाहिँ यस्तो पानी परेको थियो, अहिले चाहिँ पानी नपरोस् भनेर यति उयो गरेको थियो, तर पानी चाहिँ आज त हाम्रो त्यो कुखुरा खोर छ नि त गाइज, त्यसको त टिनै उडाइदियो। अब के हार्नु, अनि भान्साको नि माथिको टिन गायब उडाइदियो। अनि आज चाहिँ बिजोग भएको छ गाइज।
यहाँ त बिरो पनि आएको थियो, बिरो
भन्नाले बिरालो
बिरो आएको थियो कताको।
अघि ऊ म थल राख्न गएको थिएँ, मोबाइल तान्न गएको, त्यहाँ खुट्टामा यस्तै लात्ती लागेर भित्र पस्यो।
आइजान्छ कि किचिमा, खै के सुर लाग्छ, खुट्टा भाँच्न आइजान्छ, हात भाँच्न आइजान्छ, त्यसलाई के सुर लाग्छ है हात।
किचिन आइजान्छ। उहाँ सर फेरि डन भएर बसिरहनु भएको छ गाइज, हेर्न सक्नुहुन्छ, डन भएर बस्नु भएको छ उहाँ चाहिँ होइन।
टाइगर कता घुम्न जाने हो सर?
अब हजुर मुन्टो तलतिर गर्छ है, भाग्यमानी भएछ हजुर। चुलो लिप्नु आयो, मैले बिहान चुलो लिप्दै थिएँ अरे गर्दो त्यसले।
राजेन्द्र
यो पनि पुरै कुहिएको कि अब यो खान्न होला है र भैँसीले अस्ति नै खाएकै थिएन। गाई चाहिँ रात परिसक्यो होइन, अहिलेसम्म बत्ती पनि आएको छैन गाई, बत्ती आएको छैन। आजको भलग सायद ढिलो आउन सक्छ गाइज, भलग ढिलो आउन सक्छ गाइज। बत्ती आयो भने आउँछ, बत्ती आएन भने भोलि आउँछ गाइज।
अनि के गर्नु यस्तै छ। हामी चाहिँ यहीँ गरेर हाम्रो चाहिँ त्यहाँ भैँसी, ठुलो भैँसीलाई पनि केही भएन अरे, सानो पाडोलाई पनि केही भएन अरे। अर्को ठुलो पाडो छ नि त्यो गाई, त्यो चाहिँ भिज्यो भन्न लाग्नु भएको थियो अघि नै दिदीले। अनि चाहिँ यहाँ पानी पराल तान्दै हेर्नुहुन्छ कति तान्नु भएको, ऊ पनि घाँस पनि हालिदिने होला त, त्यो प्वाक स्वाक केही भुसहरू केही हालिदिने होला त।
के घाँस हालिदिनु
पराल मात्रै खाला त।
खान्छ, कति भयो बिचरा पराल नखाएको त्यसले।
अँ खान्छ खान्छ, कस्तो राम्रोसँग खान्छ गाई पराल त होइन। पराल मात्रै दिएपछि बरु अरू खानै छोडिदिन्छ क्या त्यो। उसो भुस थियो नि के अरे त्यो,
ए राजेन्द्र, के गर्नु गएको? हाँस लाग्यो भने चिल्लिन्छ न।
तपाईँ लिप्नु।
जान गयो मोबाइल हेरेर फेरि खोलिदिन्छ। दिउँसो मोबाइल हेर्छु भनेर दिएको थिएँ कि मैले, फेरि भोलि भोलि हेर्छु भने फेरि खोलिदिनु न मोबाइल।
यसलाई मोबाइल देखाउने होइन क्या, अब मात्तिन लागिसक्यो यार, न पढ्छ न के गर्छ।
जा छिटो लिप्दे छिटो। म सुसु गर्छु।
अनि त्यसपछि त्यो उसको भुस थियो त के अरे त्यो मसुराको, त्यो चाहिँ खाइदिन्न कि धेरै भएर।
त्यो राजेन्द्रको मोबाइल, त्यो राजेन्द्रले खै कसरी गर्दैन नि, मजाले स्विच अफ अन गरेर आजभोलि पासवर्ड गर्ने चार्जरमा राखिराखेँ, मोबाइल हेर्दै आउँछ।
पासवर्ड अनै हुन्छ।
भरे के भएको छ, म हेर्नु लागि आउँछ कि मजाले बसेर त्यसले। त्यो मोबाइल त मेरै हो भन्ने क्या फेरि त। अब चल्दै चल्दैन, मैले चलाउँछु चल्दैन चल्दैन।
अनि ल लगेर हाल्नु भयो, धेरै नतान्नु, माथिल्लोको तान्ने होइन, खास तलको तान्ने होइन, माथिल्लोको तान्दैन मैले। ल सानो पाडोलाई म ल्याइदिन्छु। अगाडि देखिन्छ किन बत्ती? बत्ती देखिन्छ किन अगाडि? गइहाल्नुहुन्छ। यहाँ कसले दुबो राखेर रहेछ त, के गर्ने हो यो? कसलाई? कसलाई दिने भनेर लिएर आएको? अँ हालिदिने कि यहीँ राखिदिउँ? ल दुबो लिएर राख्नु भएको अरे, अस्ति नै त्यो ठुलो बोकेलाई दिने भनेर त्यो बिरामी भएको बेला लिएर राख्नु भएको थियो होला क्या, बिर्सिनु भएको थियो गाइस। अनि त्यही भएर चाहिँ अहिले चाहिँ मैले झप्पै यसरी अँ त नि
ले मलाई ले मलाई
यो चाहिँ दुबो यहाँ राखिदिएको छु यहीभित्र।
खै डुबो
अनि त्यो चाहिँ मैले नि उ गरेँ कि देखेर दिदीलाई भनिदिएको, त्यत्रो खान्न दिदी, सानो बाटोलाई थोरै दिए भएको, धेरै खाँदैन। भैँसीलाई पनि धेरै घाँस हालिदिनु भयो कि हजुरले, अलिक कम गरिदिनु, त्यो किच्यो त्यसले घाँस किच्यो, अलि उ गर्नु। पुरा यसरी हग्ने बनाएको। एउटा उ यतातिर हाल्दै अहिले टिन हुँदो रहेछ होइन, यस्तो रुन्छ रुच्छ के अरे यो। त्यसलाई दुइटा दाम्लो छ, एउटा यसलाई
त है यति त
अँ खान्छ, त्यसलाई दुइटा दाम्लो छ, यसलाई एउटा दाम्लो रहेछ, त्यो उता गएर खान्छ। यसमा चाहिँ खुट्टा चाहिँ कस्तो फोहोर भयो, म अब पानीले खुट्टा धुन्छु अनि चाहिँ मस्तले सुत्छु गाइस। अब चाहिँ यतातिर जान्छु, अब उहाँहरू चाहिँ उ गर्नुहुन्छ। हामीले यहाँ यसरी ठाडो पिटेको गाइस, हेर्नु सक्नु पुरै उ भइसक्यो कि। अब यहाँबाट नजिकबाट देखाउनु, म भोलि देखाउँछु भोलिको भ्लगमा हजुरलाई। अनि आज चाहिँ अलि हुन्न, पुरै पानीले पुरै पानी तल चुहिने भएको छ माथि। अब लिप्नु पऱ्यो भने टिन हालेर मात्रै लिप्ने भनेको छौँ, के हुन्छ थाहा छैन गाइस। पुरै यहाँको त ऊ पनि भाँच्दैछ ला नि, सब ऊ झारेछ नस्पति पनि है, अलिअलि नस्पति थियो त्यही पनि झार्दैछ गाइजी, दाना अलिअलि सब झारेछ। अनि चिप्लो चिप्लो छ गाइज। अनि म चाहिँ अब हात नधोइ पनि खुट्टा धुन्छु, तातो हुनु पऱ्यो नि त गाइज। हाम्रो कुखुरा पनि रुचेको कि यहाँको टिन जति सबै यो उडाएको थियो गाइज, त्यहाँबाट चुहिने भइसक्यो। हेर्नु त सबै भिजेर यहाँबाट पानी नपरेको भए त यस्तो हुन्थेन, पानी परेर भिज्यो। अनि अहिले यता आएर बसेँ अनि किनकि यिनलाई चिसो भयो नि त, अनि त्यही भएर यहाँ चाहिँ यतातिर आएर बसेँ। अनि सबै भिजियो, यो साइड मात्रै भिजेको छैन, हावा लाग्यो नि त, यस्तो मुखी हावा लाग्यो अनि पुरै भिजाइदियो कि, अनि सब फालिदिएको थियो नि त गाइज, राम्रोसँग चाहिँ पक्की भएको छैन कि यो पक्की त भइसक्यो हुनलाई, पक्की बनाइसकेको छ नि त गाइज, तर अलि यो थोरै बाहिरबाट केहीहरू हालिदिनु, ए यस्तै तन्ना हालिदिएको छ नि, तन्ना नै अरू केही हालिदिएर छेकिदिनु छ कि, यो चाहिँ नफुत्कियोस् भनेर अलिकति बाँधेर गराउन छ, अरू त केही छैन गाइज।
अनि म चाहिँ अब यहाँ खुट्टा धुन्छु। अनि हाम्रो चाहिँ त्यस्तो बिजोग भयो, बाख्रा पनि हामीले छिट्टै भुलिदियौँ के आज। अनि त्यसपछि अनि गाइज, अनि हामीले बाख्रा पनि छिट्टै हेऱ्यौँ। अनि आजको मौसम पनि त्यस्तै गरेको छ, हिजोको जस्तो पानी पर्छ क्या। राति हिजो 11 बजे पानी परेको थियो, तर म उठ्नु उठेर बनाइनँ, पुरा टिम हुन्छ, पानी चुइन्छ नि त गाइज। मैले देखाएको थिएँ नि बिस्तारमा कसरी पानी चुइन्छ भनेर। सो गाइज, अनि के भन्नु, यस्तै छ जिन्दगी। अनि हाम्रो म्याम चाहिँ गएर सुतिहाल्नु भयो जस्तो छ। खै कता हुनुहुन्छ? आजको भ्लग यहाँ हजुरले गरिदिनुहुन्छ नि एन्ड।
म गर्छु।
आउनुहोस्।
म पनि गर्छु।
आउनुहोस्।
सो गाइस, अनि आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरेर बेल आइकन पनि दबाइदिनु होला, किनकि हाम्रो भिडियो पोस्ट हुने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आइसक्छ। त्यसैले सब्सक्राइब पनि गरिदिनु होला।
गरिदिनु नेक्स्ट भ्लगमा। Bye bye guys.